महासंघकी अध्यक्षज्यू, त्यस्तै शेर्पा सङ्घका केन्द्रीय श्रद्धेय अध्यक्षज्यू र नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद सिन्धुपाल्चोकका अध्यक्षज्यू लगायत हाम्रा बेल्जियमका महामहिम वाणिज्य दूत आङसेङ शेर्पाज्यू र मञ्चमा आसीन सिन्धुपाल्चोक जिल्लाका प्रमुख जिल्ला अधिकारी लगायत सम्पूर्ण राष्ट्र सेवक कर्मचारीज्यूहरू, यहाँ मञ्च उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू र यस सिन्धुपाल्चोक शेर्पा राष्ट्रिय भेलामा उपस्थित सम्पूर्ण शेर्पा दाजुभाइ तथा आदिवासी जनजाति र सबै नेपालीलाई नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट टासी डाले सहित आदिवासी जनजाति अभिवादन स्वीकार्नुहोस्। टासी डाले। मित्रहरू, धेरै वक्ताहरूले धेरै कुराहरू तपाईँहरूको माझ राखिसक्नु भएको छ। शेर्पा समुदाय विश्वमा नेपाल भनेर नचिन्ने ठाउँमा शेर्पाको देश भन्यो भने चिनिने यो शेर्पा विश्वमा नेपाललाई चिनाउने एउटा पहिचान बनेको छ। त्यति मात्र होइन, अप्पा शेर्पालाई हेर्नुहोस्, पासाङ लामालाई हेर्नुहोस्, जसले विश्वमा नेपाललाई चिनाएको छ। दुर्भाग्य, आफ्नो देशमा ती शेर्पाहरू अधिकारविहीन अनि सूचना मन्त्रालयले प्रकाशित गर्ने पोस्टरमा सीमित हुनु परेको छ। तपाईँले नेपाल सरकारको कुनै पोस्टर हेर्नुभयो भने छेउमा एउटा शेर्पाको बोक्कु लगाएको मान्छे देखिन्छ। हामी पोस्टरमा मात्रै सीमित छौँ। हामी अब पोस्टरमा सीमित होइन, राज्यमा हस्तक्षेप गर्नको लागि हामीले राज्य पुनर्संरचनामा शेर्पाको पहिचान सहितको चाहिँ स्वायत्त प्रदेश मागेको छौँ। निकट भविष्यमा तातोपानी भन्सारमा कोइराला र खनाल प्याकुरेल बस्ने होइन, तातोपानी भन्सार शेर्पा हाकिम हुने हो। शेर्पा स्वायत्त प्रदेश भनेको त्यही नै हो। यो तातोपानी भन्सार, यो तातोपानी नाका शेर्पालाई मात्र 15 दिन हस्तान्तरण गरेर देखाउनुहोस्। यहाँको ट्राफिक व्यवस्थापन, यहाँको भ्रष्टाचार, यहाँको सडक सुधार हामी एउटा विश्वको नमुना, एउटा भन्सार स्थल बनाएर देखाउन हामीसँग क्षमता छ। आदरणीय मित्रहरू, आज शेर्पाहरूको पहिचानको लागि शेर्पाहरूको स्वशासनको अधिकार सहितको राज्य मागिरहँदाखेरि शेर्पा स्वायत्त प्रदेश कान्छो स्वायत्त प्रदेश भयो अरे। शेर्पाको जनसङ्ख्या पुग्दैन रे। भएका शेर्पालाई क्षेत्री र बाहुनकरण गरेर हिन्दूकरण गरेर नागरिकता दिएपछि शेर्पाको जनसङ्ख्या कहाँ पुग्छ? शेर्पाको वासस्थानमा हामीले चाहिँ हाम्रो चौरी चढ्ने ठाउँमा निकुञ्ज खोलेर त्यहाँका चाहिँ बनेलले शेर्पा मार्दा मुद्दा नउठ्ने, तर शेर्पाले बनेल मार्दाखेरि मुद्दा उठ्ने, यस्तै खालको राज्यको विभेदकारी कानुन बनेपछि शेर्पा खोज्दा अमेरिका जानुपर्ने भएको छ, शेर्पा खोज्दा काठमाडौँ जानुपर्ने भएको छ। त्यसकारणले शेर्पाको जनसङ्ख्या राज्यको कारणबाट पुगेको छैन। होइन भने यो देशमा स्वायत्त प्रदेश बन्नको लागि आवश्यक जनसङ्ख्या शेर्पाको 1% भन्दा बढी जनसङ्ख्या भएको म उद्घोष गर्न चाहन्छु। मित्रहरू, नेपाल आदिवासी जनजाति महासङ्घ शेर्पा स्वायत्त प्रदेश लगायत सम्पूर्ण आदिवासीको पहिचान सहितको राज्यहरू र राउटे र कुसुन्डा जस्तो एउटा अल्पसङ्ख्यक सीमान्तकृत आदिवासीको पनि स्वशासनको अधिकारका कुराहरू, पहिचानका अधिकारका कुराहरूको लागि हामी अगाडि बढिराखेको छौँ। हामीले पहिचानका अधिकारका कुरा लेख्दाखेरि हामी आदिवासी जनजातिमाथि भएको उत्पीडनका मुद्दाहरू बोकेर पदम शमशेरको पालादेखि, त्रिभुवनको पालादेखि, महेन्द्रको पालादेखि, निरङ्कुश पञ्चायती व्यवस्थाको पालादेखि बहुदलीय व्यवस्थासम्म धेरै शासक वर्ग सिंहदरबारमा पुगे। तर दुर्भाग्य, ती शासक वर्गहरू जति बेला सिंहदरबारमा पुग्छन्, खोला तर्यो लौरो बिर्स्यो भने जस्तै आदिवासी जनजातिको पीडनका मुद्दाहरू सिंहदरबारको गेटमा छोडेर सिंहासनमा चाहिँ बस्ने चलन अहिले पनि निरन्तरता छ। त्यसको हामी घोर विरोध गर्दछौँ। मैले इङ्गित गर्न खोजेको अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको राज्य सत्ता कब्जा गरेर बसेका तिनवटा दल, एकीकृत नेकपा माओवादी, नेकपा एमाले, नेपाली काङ्ग्रेस, यो दलहरूमाथि तपाईँहरूले फेरि पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानमा तपाईँको अधिकार यो तिनवटा दलले सुनिश्चित गरेर गर्छ भन्ने यदि तपाईँमा आज सानो से सानो आशा छ भने त्यो आशा यो आज खोलामा बगाएर दिनुहोस्। किनभनेदेखि हिजो जातीय मुक्तिको लागि बन्दुक उठाउने नेकपा माओवादी जातीय मुक्तिको कुरा होइन, प्रचण्ड र बाबुरामको मुक्तिको कुरा उठाउने भइसक्यो। जातीय मुक्ति उनीहरूको दिमागबाट हराइसक्यो, पहिचान सहितको राज्यहरूको दिमागबाट हराइसक्यो। लोकतन्त्र र समाजवादको नाममा हिजो सडकमा ज्ञानेन्द्रले टाउका फुटाएका कोइराला, हिजो ज्ञानेन्द्रले टाउका फुटाएका चाहिँ एमालेहरू अहिले आदिवासी जनजातिको चाहिँ साहस सङ्घर्षको आधारमा 62-63को जनआन्दोलनको स्थापना भएपछि सरकारमा पुगे। ती दुईटा दलले पनि आदिवासी जनजातिमाथि भएको मुक्तिका कुराहरू, उत्पीडनका कुराहरू उठाए, तर जब चाहिँ सिंहदरबारमा बसे ती दलहरूले पनि हाम्रो अधिकारहरू लेख्न लागेको छैन। यसो मैले भनिरहँदाखेरि तपाईँको मनमा एउटा प्रतिप्रश्न उठ्न सक्ला कि यी दलहरूले हामीलाई हाम्रो अधिकार चाहिँ अनिश्चित हुने गरेर चाहिँ के के काम गरे, तपाईँलाई सुन्न मन लाग्छ। म तपाईँलाई बुँदागत रूपमा भन्छु, यो देश एकात्मक हिन्दू धर्म मान्य राजा, हिन्दू अधिराज्य, खस भाषाको मात्र प्रयोग हुने, खस संस्कृति मात्र प्रयोग हुने यो एकात्मक राज्यबाट यो हामीले सङ्घीयतामा लानुपर्छ र सबै धर्मको चाहिँ समान पहिचान हुने गरेर चाहिँ धर्मनिरपेक्ष राज्य हुनुपर्छ र गणतन्त्र नेपाल एउटा वडा अध्यक्षदेखि लिएर एउटा देशको चाहिँ ठुलो राष्ट्रपति, प्रथम व्यक्ति राष्ट्रपतिसम्म जनताको छोराले जनताकै छोरा उम्मेद्वार हुन पाउने, जनताले चुनेर राख्न पाउने सहितको गणतन्त्रको व्यवस्था हुनुपर्छ भनेर हामीले आवाज उठाएका छौँ। दुर्भाग्य, एकीकृत नेकपा माओवादी एमाले काङ्ग्रेस संविधानको नाम के लेख्यो तपाईँलाई थाहा छ? हामीले सोचेको थियो तिनवटा दलले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नलेखे पनि नेपालको संविधानको नाम गणतन्त्र नेपालको संविधान लेख्ला भन्ने आशा गरेको थियो, तर संविधानको नाम के लेख्यो? नेपालको संविधान लेख्यो। गणतन्त्र जोड्न चाहेन, धर्मनिरपेक्ष जोड्न चाहेन, सङ्घीयता जोड्न चाहेन। सङ्घीयतामा विवाद थियो, ठिकै छ, धर्मनिरपेक्षमा पनि विवाद भयो, ठिकै छ। गणतन्त्रमा हिजो यथास्थातिवादी भन्ने काङ्ग्रेसले पनि सहमत जनाएको गणतन्त्र संविधानको नाममा किन लेखेन? जनताले जवाब मागिराखेको छ। के प्रचण्ड, सुशील कोइराला र झलनाथजी श्रीप्याज बिनाको राजा बन्ने इच्छा भएको नाताले गणतन्त्र संविधानको नाम नलेखेको हो? प्रश्न चाहे जनताले प्रश्न गरेको छ कि त्यो मरेर सिंहको रूपमा चाहिँ हामीले नागार्जुन दरबारमा फालेको थियो ज्ञानेन्द्रलाई फेरि बिउताएर राज्य सत्ता सुम्पन खोजेको हो। बेबी किङको नाउँमा, संस्कृति राजाको नाउँमा अथवा दल खोल्न लाएर कमल थापाको चाहिँ अवतारी भएर फेरि पनि यो राज्य सत्तामा हस्तक्षेप गर्न लाउनको लागि गणतन्त्र नेपालको संविधान नलेखेको जनताले स्पष्ट जवाब मागेको छ। दोस्रो कुरा, एकात्मक हिन्दू संस्कृति बोकेको गाईलाई राष्ट्रिय जनावर बनाइँदाखेरि गाउँघरमा मासु खान नपाएका हाम्रा आदिवासी तामाङ, मगर, शेर्पाहरूले गाईको मासु खाएको नाउँमा 20 वर्ष जेल सजाय भोग्नु परेको छ। त्यस कारणले यो राखिनुहुन्न भन्दा भन्दै हिजो जनयुद्धमा मासु खान नपाउँदा गाईको मासु खाने माओवादी सिंहदरबार पस्दाखेरि गाईको चाहिँ गाउँ छर्किँदै गाई स्वाहा भनेर भित्र पसेको छ। यो धर्मनिरपेक्षको बास हो कि होइन? एकात्मक खस भाषाको हामीले विरोध गर्यौँ, यत्रो मातृभाषा छ, त्यस कारणले हामीले भन्यौँ सबैको भाषा चाहिँ देशको चाहिँ सरकारी कामकाजको भाषा हुनुपर्छ भन्दा भन्दै फेरि एकात्मक खस भाषालाई सरकारी कामकाजको भाषा बनायो। यो हाम्रो विरोधको कुरा हो कि होइन? त्यसपछि दौरा सुरुवाल, अहिले हाम्रो सम्मानित यस प्रमुख अतिथि, यस कार्यक्रमको प्रमुख अतिथिलाई आफ्नो पहिचान, वेशभूषा र भाषाको लागि उभिने एउटा ऐतिहासिक जीवन्त एउटा धरोहरको रूपमा हामीले लिएको थियौँ। पूर्व हाम्रा वक्ताले भनिसक्नुभयो, उहाँ त्यो धरोहर पनि अहिले धेरै कमजोर भएर आइसक्नुभयो। उहाँले दौरा सुरुवाल लाउन आँट्नुभयो, भाषा नि उहाँले चाहिँ मातृभाषामा शपथ ग्रहण खाए पनि भाषा उहाँले खस भाषामा दिन थाल्नुभयो। त्यस कारणले अहिले पनि फेरि एकात्मक खस भाषाको चाहिँ वर्चस्व देशमा रहेको छ। दौरा सुरुवाललाई चाहिँ सरकारी कर्मचारी, निजामती कर्मचारी, सेना प्रहरीको औपचारिक पोसाक बनाएको छ।
आदरणीय मित्रहरू, यो दलहरूले हामीप्रति गरेको घातको अब यो संविधानमा हाम्रो अधिकार सुनिश्चित गर्नको लागि